हावा निरन्तर चलिरहेको हुन्छ। मैले तिमीलाई शक्ति दिइनँ भने तिमी 2 सेकेन्ड पनि बाँच्न सक्दैनौ भनेर घमण्ड पनि गर्दैन, मेरो कामै छैन पनि भन्दैन। ऊ जस्तो छ त्यस्तै आफूलाई स्वीकारिरहेको हुन्छ। ऊ राम्रो बन्न खोजेको हुँदैन। वास्तवमा हामी राम्रो बन्न खोज्छौँ। हामी जे हो हामी त्यसलाई स्वीकार्न नसक्दाखेरि हाम्रो दुःख त्यहीँबाट सुरु हुन्छ। म अर्को व्यक्ति जस्तै बन्न खोज्दा मेरो दुःख सुरु हुन्छ। सूर्यले कहिले पनि म हावा जस्तो बन्छु भन्दैन, ऊ सूर्य नै रहन्छ। हावाले म कहिल्यै पनि पानी जस्तो बन्छु भन्दैन, ऊ त आफै जस्तो रहन्छ। तपाई आफै जस्तो रहनुमा तपाई भित्रको शान्ति उत्पन्न हुन्छ। म जस्तै रहनुमा म भित्रको शान्ति उत्पन्न हुन्छ। म अरू जस्तो बन्न खोज्दा, मैले खुसी हुन खोज्दा मलाई दुःख प्राप्त हुन्छ। मैले सुख खोज्दा अझै दुःख प्राप्त हुन्छ। तर म जस्तो छु तपाई त्यस्तै हुनुहुन्छ। आफूले आफूलाई स्वीकार्नुभयो भने त्यहीँबाट शान्ति, त्यहीँबाट सुख सुरु हुन्छ। म राम्रो पनि होइन, म नराम्रो पनि होइन, म जस्तो छु म त्यसलाई थाहा पाउँछु म भित्रबाट। म भित्रको इमान्दारबाट शान्ति उत्पन्न हुन्छ। प्रत्येक व्यक्तिभित्रको बाहिरको इमान्दार होइन, बाहिर अरूलाई देखाउने इमान्दार भन्दा महत्त्वपूर्ण आफूभित्रको इमान्दार हुने गर्छ। त्यो आफूभित्रको इमान्दारले मात्र मानिसलाई शान्त बनाउन सक्छ। म भित्र जस्तो छु मैले त्यसलाई थाहा पाउने, जस्तो छ म त्यसलाई स्वीकार्नु, आफूलाई आफूभित्रबाट म जस्तो छु त्यसलाई स्वीकार्दाखेरि त्यहीँबाट शान्ति उत्पन्न हुन्छ। तपाई हामी आफूभित्र जस्तो छौँ त्यसलाई स्वीकार्न सक्दा त्यहीँबाट शान्ति उत्पन्न हुन्छ। म जस्तो छु, म अरू जस्तो बन्न खोज्दछु, मेरो दुःख सुरु हुन्छ। म अरू जस्तो किन बन्न खोज्छु? मैले सुख शान्ति चाहन्छु, म प्रगति गर्न चाहन्छु, म प्रगति गरेर देखाउन चाहन्छु र मैले सुख चाहन्छु, आनन्द चाहन्छु। खोजेको त सुख शान्ति आनन्दै हो सबै व्यक्तिले, तर कहाँ हरायो सुख, कहाँ हरायो मनको शान्ति? यति धेरै धन सम्पत्ति भयो, हिजो केही पनि थिएन, आज त्योभन्दा अथाह सम्पत्ति बढिसक्यो, तर खोइ मनमा सुख शान्ति। एउटै मात्र कुरा छ, आफूले आफूलाई स्वीकार्न नसक्नु सबैभन्दा ठुलो दुःख हुन्छ। हिजो गाडी थिएन, आज गाडी भयो। हिजो घर थिएन, आज घर भयो। हिजो सम्पत्ति कम थियो, आज सम्पत्ति बढी भयो। हिजो छोराछोरीहरू थिएनन्, विवाह भएको थिएन, आज छोराछोरीहरू ठाउँमा पुगिसके। तर पनि मनभित्र किन शान्ति उत्पन्न हुन सकेन? किनकि त्यो शान्ति बाहिर कसैले दिने होइन, त्यो शान्ति तपाईभित्र म भित्र छ। बाधा केले गर्छ? विचारले गर्छ। म यस्तो बन्नुपर्ने। बाधा केले गर्छ? मनले गर्छ। म अर्को व्यक्ति जस्तै बन्नुपर्ने, दुःख सुरु हुन्छ। खोजेको सुख हो, तर दुःख सुरु हुन्छ। म अरू व्यक्ति जस्तै बन्नुपर्छ, म अरू जस्तै भएर देखाउनुपर्छ। मनले भन्छ, मनले सुख खोज्छ, तर दुःख उत्पन्न हुन्छ। तपाई म आफू जस्तै बन्नुपर्छ। आफूभित्र जे छ, आफ्नो जीवनमा जे भएको छ त्यसलाई स्वीकार्न सक्नु भनेको कमजोरी होइन, शक्तिशाली हो। जस्तो छु मैले त्यस्तै स्वीकार्नु भनेको म मनको पछाडि नभाग्नु हो। मनले हामीलाई फसाउने गर्छ। मनले भन्छ तिमी अर्को व्यक्ति जस्तै धनी बन्नुपर्छ। मनले भन्छ तिमी अर्को व्यक्ति जस्तै शक्तिशाली बन्नुपर्छ, तिमीले पनि केही गरेर देखाउनुपर्छ। मनले भन्छ। मनले पनि सुख शान्ति खोजेको हुन्छ, तर मनले सुख शान्ति बाहिर केही गर्छु अनि सुख शान्ति हुन्छु भन्छ। मनले जति बाहिर सुख शान्ति खोज्छ त्यति नै दुःखमा फस्ने गर्छ। वास्तविक सुख शान्ति मनलाई हेर्नुमा छ, मनलाई स्वीकार्नुमा छ, मनले भनेको मान्नुमा छैन।
मनले के गर्छ हेर्नु इमान्दार साथ, त्यहीँबाट शान्ति उत्पन्न हुन्छ। आफ्नो मनका दुःख पीडालाई कहिले पनि नदबाउनु होला। जति हामी दबाउन खोज्छौँ त्यो एक दिन त्यो त्यति नै ठुलो बनेर बाहिर देखा पर्छ। जति हामीले आफ्नो मनमा लुकाएर राख्छौँ, दबाएर राख्छौँ, त्यो एक दिन बाहिर प्रकट हुने गर्छ, अचानक ठुलो घटना लिएर। जति हामीले स्वीकार्छौँ आफूभित्र, त्यति नै शान्ति उत्पन्न हुन्छ। स्वीकार्नु भनेको कमजोरी होइन, स्वीकार्नुबाट नै हामीलाई होस बोध उत्पन्न हुन्छ। अरूलाई स्वीकार्नु भन्दा महत्त्वपूर्ण आफूलाई स्वीकार्नु महत्त्वपूर्ण हुन्छ। आफ्नो मनमा गाह्रो भएको छ अरूलाई स्वीकार्न भने, अरूलाई स्वीकार्न गाह्रो भएको छ आफ्नो मनमा भने पहिला आफ्नो मनलाई चाहिँ स्वीकार्नुपर्छ, किनकि अरूलाई स्वीकार्ने पनि यही मन हो। पहिला आफूलाई स्वीकार्नुपर्छ। जसले आफूलाई स्वीकार्न सक्छ उसले आफैभित्रको शान्ति प्राप्त गर्न सक्छ। आफूलाई स्वीकार्नु भनेको मबाट गल्ती कमी कमजोरी भयो भने पनि त्यसलाई थाहा पाउनु, कहाँ के भयो कसरी भयो, तर दुखी नहुनु। यो हो स्वीकार्नु भनेको। स्वीकार्नु भनेको आफ्नो मनलाई हल्का बनाउनु। मन हल्का भयो भने काम पनि हल्का हुन्छ। मन भारी भयो भने काम पनि भारी लाग्छ। मनमा बढी पीडा भयो भने कसैले जति नै सुख दिन खोजे पनि दुःख लाग्छ। मनमा पीडा छैन भने अरूले सुख शान्ति दिन नखोज्दा पनि आफूलाई आफैभित्र शान्तिको महसुस हुन्छ। सारा जिन्दगी मन हो, तर मनमाथि ध्यान दिन नसक्दाखेरि मन बिस्तारै बिस्तारै कमजोरी हुने गर्छ, बिग्रिने गर्छ, गलत बाटो लाग्ने गर्छ। आज जे मनले माग्छ हामीले त्यही पुरा गर्दै जाँदाखेरि मन एउटा अनियन्त्रित बाटोमा लाग्न सक्छ। हाम्रो बुद्धिले भन्छ, हाम्रो चेतनाले भन्छ यो खानु हुँदैन, तर मनले त्यही खान खोज्दछ, किनकि मनले सुख शान्ति त्यो खानामा खोज्दछ। क्षणिक सुख शान्ति हुन्छ। मनले सुख शान्ति जाँड, रक्सी, चुरोट यस्तो लागु पदार्थ अथवा कुनै पनि महिला कुनै पनि पुरुषको शरीरमा खोज्ने गर्छ मनले सुख शान्ति। यो सुख शान्ति क्षणिक हुने गर्छ। मेरो मनले खोजेको सुख शान्ति कुनै एउटा महिला अथवा पुरुषको एउटा सुन्दर शरीरलाई देखेर हो भने केही समय मनमा सुख शान्ति प्राप्त हुन्छ, तर बिस्तारै बिस्तारै मनको शक्ति कमजोरी हुँदै जान्छ। जति मनले बाहिरी वस्तुमा सुख शान्ति खोज्छ त्यति नै मनको अवस्था कमजोरी हुँदै जान्छ। जति मनले आफूलाई स्वीकार्दै, आफूलाई हेर्दै, आफूलाई थाहा पाउँदै त्यति नै मनको शक्ति बढी हुँदै जान्छ।